नबिर्से तिमीलाई नपाए तिमीलाई, एक समय निकै नै चर्चित गीत। अब सोच्नुहोला अहिले यस गीतको चर्चा किन भइरहेको छ। यस गीतको एकाएक चर्चा हुनुको कारण गायिका रचना रिमाल हुन्। भर्खरै मात्र नबिर्से तिमीलाईको रचना भर्जन गीत सार्वजनिक भएको थियो र यस गीत सार्वजनिक हुने बित्तिकै विवादित बन्यो, कारण यस गीतका ओरिजिनल गायिकाको नाम कतै पनि भिडियोमा उल्लेख नगरिएकोले। कुनै पनि चर्चित गीतको कभर अथवा रिमेक गरिनु कुनै नयाँ कुरा त होइन। अझ गीतको सम्पूर्ण अधिकार भएको व्यक्तिले नै उक्त गीत रिमेक गराउँदा अथवा रि-रेकर्डिङ गराउँदा ठूलो कुरा त हुनै नपर्ने हो। तर साङ्गीतिक क्षेत्रमा अहिले चर्चा यही विवादको मात्र छ। हालसालै गायिका अन्जु पन्तले पनि उक्त भिडियोमा आफ्नो नाम उल्लेख नहुँदा आफ्नो चित्त दुखाइरहेको सामाजिक सञ्जालबाट पोखेकी छिन्। यति मात्र नभएर उक्त गीत रि-रेकर्डिङ आफूसँग गर्ने सरसल्लाह भएको कुरा पनि उनले सामाजिक सञ्जालको माध्यमबाट जानकारी गराएकी थिइन्। तर त्यहीँनिर फेरि यस गीतका निर्माता तथा गीतका रचनाकार विपिन किरणले आफूले अन्जुसँग रिमेकको लागि कुरा गरेको र रि-रेकर्डिङको कुरा भएकै छैन भन्दै टेक्निकालिटी बुझाइरहेका छन्। यतिखेर साङ्गीतिक क्षेत्र पनि दुई भागमा विभाजन भएको छ। एक पक्ष गायिका अन्जु पन्तको सपोर्टमा छन् भने एक पक्ष रचनाकार विपिनको पक्षमा। यसरी विवाद भइरहँदा हिजै मात्र अन्जु पन्त र जगदीश समालको नामसहित पुरानो गीतको लिङ्क समावेश गरिएको छ। जे होस्, यो गीतले 15 वर्षपछि पनि फेरि चर्चा कमाएको छ, चाहे नेगेटिभ नै किन नहोस्। केही समय सुस्ताएको चलचित्र क्षेत्रमा केही हलचल हुन थालेको छ। कोभिडको संक्रमण केही कम हुन थालेपछि अब फिल्म हलहरू पनि बिस्तारै खुल्ने भएका छन्। यति मात्र नभएर धमाधम फिल्म रिलिजको डेट पनि तोकिन थालेका छन्। यही क्रममा निर्देशक दिपेन्द्र के खनालको चलचित्र चिसो मान्छेको पनि रिलिज डेट सार्वजनिक भएको छ। मंगलबार चलचित्रको पोस्टर सार्वजनिक गरेसँगै यसको रिलिज डेट पनि तोकिएको हो। असार 3 गते रिलिज डेट तोकिएको उक्त पोस्टरमा स्वस्तिमाको जुन अवतार छ त्यो अवतारको पनि खुब चर्चा भइरहेको छ। नायिका स्वस्तिमा खड्कालाई यसअघि बुलबुल चलचित्रमा भिन्न रूपमा देख्दा दर्शक निकै खुसी भएका थिए। त्यति मात्र नभएर उनको अभिनयको पनि चौतर्फी बयान भएको थियो। चिसो मान्छेको पोस्टर सार्वजनिक गरे पश्चात अहिले उनका फ्यानहरूले उनको यो अवतारलाई लिएर धेरै अड्कल लगाएका छन्। बुलबुलमा जस्तै फेरि एकपटक स्वस्तिमाको दमदार अभिनय देख्न पाइन्छ भनेर थुप्रै फ्यानहरूले कमेन्ट पनि गरेका छन्। चलचित्र चिसो मान्छे चर्चामा रहनुको कारण स्वस्तिमा सँगसँगै यस चलचित्रको कथावस्तुको कारणले गर्दा पनि छ। यस चलचित्र वैदेशिक रोजगारमा गएका उनका श्रीमानको मृत्यु भए पश्चात काठमाडौँबाट श्रीमानको शव लिएर बाजुरा फर्किने 20 वर्षीय महिला पुष्पाको यात्रामा आधारित छ। अब दर्शकहरूलाई यस चलचित्रबाट जुन खालको अपेक्षा छ त्यो पुरा हुन्छ हुँदैन त्यो समयले बताउला। निर्देशक दिपेन्द्र के खनालको यस चलचित्रले दर्शकको मन जित्न सक्छ सक्दैन, तर पोस्टरले भने मन जितिसकेको छ। आजको जी क्याफेको यो एपिसोडबाट हामी वरिष्ठ गायिका र सम्पूर्ण दक्षिण एसियाकै नक्षत्र स्वर सम्राज्ञी लता मङ्गेशकरलाई श्रद्धा सुमन व्यक्त गर्दछौँ। सन् 1929मा हेमा मङ्गेशकरको नामले जन्मिएकी लता मङ्गेशकरलाई लताको संज्ञा उनकै पिताजीको नाटकी पात्र लतिकाबाट प्रेरणा लिएर दिएको थियो। लता मङ्गेशकरलाई गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा सबैभन्दा धेरै प्लेब्याक गीत गाएकी व्यक्तिको रूपमा पनि पहिचान गरिएको छ। यद्यपि उनकै बहिनी आशा भोसले र अर्का प्रभावशाली गायक स्वर्गीय मोहम्मद रफीले यो आँकडा गलत रहेको बताए पश्चात गिनिजले यो डाटा डिस्कन्टिन्यू गरिसकेको छ। तथ्यहरू बटुल्दा स्वर्गीय लता मङ्गेशकरले आफ्नो जीवनकालमा 50,000 भन्दा बढी गीतहरू रेकर्ड गराएको भनेर क्लेम गरिन्छ। उनको सुरिलो स्वर र एजलेस भोइसका कारण उनलाई Nightingale of India, voice of the millennium तथा क्विन अफ मेलोडी भनेर पनि चिनिन्छ। साङ्गीतिक क्षेत्रमा गीतलाई चोरीको आरोप बेला बेलामा लागिरहेको हुन्छ। कहिले विदेशी गीतहरूको सङ्गीत चोरेको, कहिले आफ्नै स्वदेशको गीत चोरेको आरोप बेला बेलामा हाम्रा सङ्गीतकारहरूले खेप्दै आएका छन्। तर फेरि जुन गीत चोरीको आरोपमा पर्छ नि, दर्शकहरूको मन चोर्न नै त्यही गीत सफल हुन्छ। त्यसको उदाहरण हामीले अल्मोडा अनि कालीप्रसाद बास्कोटाको गीतलाई पनि लिन सक्छौँ। अब यो कुरा किन निकालेको भनेर सोच्नु भएको छ भने हालसालै मात्र रिलिज भएको एउटा गीतलाई चोरीको आरोप लागेको छ। गीत हो नोगेन। The voice of किड्सकी कन्टेस्टेन्ट रुक्साना लिम्बू र प्रमोद खरेलको आवाजमा रहेको उक्त गीतको युट्युबमा भ्युज पनि राम्रै छ। गीतलाई दर्शकहरूले पनि रुचाएका नै छन्। गीतको चर्चा चलि नै रहेको बेला चर्चित सङ्गीतकार बसन्त सापकोटाले उक्त गीतको केही अंश आफूद्वारा सङ्गीतबद्ध एक गीतबाट चोरी गरिएको आरोप लगाएका छन्। अघि भर्खर हामीले भन्यौँ नि, फेरि चोरीकै आरोप लागेको गीतले नै दर्शकको मन चोर्न सफल हुन्छ भनेर। अब आरोप त लागिसकेको छ यो गीतलाई। अब सम्बन्धित पक्षले यसको स्पष्टीकरणमा केही भन्ने हुन् कि यो विवाद पनि साङ्गीतिक क्षेत्रमा लामै समयसम्म चल्ने हो। खैर जे होस्, हामी यहाँलाई जानकारी चाहिँ दिँदै गर्छौँ है। यस, आज हामी कुरा गर्दैछौँ नायक प्रदीप खड्काको। सानै बेलादेखि फिल्म क्षेत्रमा रुचि भएका प्रदीपको जन्म कुसुन्ती ललितपुरमा भएको थियो। पिता टेकबहादुर खड्का र आमा शारदा खड्काको सुपुत्रको रूपमा। पढाइमा उत्तिकै राम्रा प्रदीपको प्यासन भने फिल्म क्षेत्रमा रहेको कारणले उनी एज अ प्रड्युसरको रूपमा यस चलचित्र क्षेत्रमा प्रवेश गरे चलचित्र ठुलो मान्छेबाट। 2011तिर उनले आफ्नै मिडिया हाउस प्रदीप मिडिया पनि दर्ता गराए। पहिलो चलचित्र नचले पनि दोस्रो चलचित्रमा प्रड्युसर मात्र नभएर एज अ लिड एक्टरको रूपमा पनि देखिए चलचित्र स्केपमा। तर त्यस चलचित्र पनि फ्लप भयो। यति हुँदा पनि प्रदीपले हार खाएनन् र चलचित्र प्रेम गीतको लागि अडिसन दिन गए र सेलेक्ट पनि भए। चलचित्र प्रेम गीत रिलिज हुनु अगावै फिल्मको टाइटल सङले बजार ततायो।
गीत गाउँछु जुन प्रेम गीत बनोस्।
त्यो सँगसँगै प्रदीपको लुक्सको पनि चर्चा भयो। अब प्रदीपलाई हेर्न दर्शक हलसम्म आउने पक्कापक्की भयो र हलसम्म पुगेका दर्शकले प्रदीपको अभिनयको बयान गरेर पनि निस्किए। दर्शकको नजरमा प्रदीपको पहिलो चलचित्र नै सफल भयो र चक्लेटी हिरोको उपनाम पनि पाए। यही चलचित्रबाट प्रदीपले धेरै फ्यान पनि बटुले। यस सँगसँगै फेरि प्रदीप आबद्ध भए चलचित्र प्रेमगीत 2मा। प्रेमगीत जस्तै यो चलचित्र पनि सफल चलचित्र बन्न पुग्यो। चलचित्रमा प्रदीपको अभिनयको अझै खुलेर प्रशंसा गरे र यस क्षेत्रमा अब प्रदीप स्थापित हुने भए भन्ने अड्कल पनि लगाउन थाले। एकाएक फ्लप प्रड्युसर एक्टरबाट मोस्ट वान्टेड एक्टरको रूपमा चिनिन थाले प्रदीप। धेरै निर्माता निर्देशकको फर्स्ट चोइसमा रहे। उनको यही स्टारडमलाई देखेर होला उनलाई प्रेमगीत 2 को निर्माण टिमले कार समेत गिफ्ट गरे। आशुसेन फिल्म्सको ब्यानरमा बनेको चलचित्र प्रेमगीत र प्रेमगीत 2 पश्चात आएको चलचित्र लिली बिल्लीमा उनले नयाँ ब्यानरसँग काम गर्ने मौका पाए र यस चलचित्रले पनि सफलता हासिल गर्यो। चलचित्र लिलीबिलीमा प्रदीपको जोडी जसिता गुरुङसँग दर्शकले साह्रै रुचाए र यो जोडीलाई लिएर फेरि अर्को चलचित्र बन्यो लभ स्टेसन। तर चलचित्र भने असफल भयो। त्यस पश्चात आएको अर्को चलचित्र रोजले पनि दर्शकलाई हलसम्म तान्न सकेन। फिल्म फ्लप भए पनि प्रदीप फिल्म इन्डस्ट्रीमा हिट नै रहे। यही चर्चित अनुहारका कारण उनी धेरै ब्रान्डसँग आबद्ध पनि छन्। चलचित्र र ब्रान्ड एम्बेसडरको रूपमा मात्र देखिने प्रदीपले आफूलाई आएको म्युजिक भिडियोको अफर भने अस्वीकार गर्ने गरेका छन्। अब नायक प्रदीप खड्काको प्रतीक्षित चलचित्र रिलिज हुँदैछ चलचित्र प्रेमगीत 3। यसमा उनको लुक्सदेखि लिएर टिजरमा देखिएको उनको अभिनयसम्मको चर्चा निकै भइरहेको छ। कोरोनाको कारणले रिलिज हुन नपाएको चलचित्र प्रेमगीत 3 मात्र नभएर उनको अभिनय रहेको चलचित्र प्रकाश पनि छिट्टै आउँदैछ। अब यी दुई चलचित्रले प्रदीप खड्काको यो सफल यात्रालाई कहाँसम्म पुर्याउने हो त्यो भने आगामी दिनमा थाहा हुनेछ। अहिले बलिउडमा कसैको चर्चा छ भने आलिया भट्टको, कारण उनको आउँदै गरेको चलचित्र गङ्गुबाई काठियावाडी। ट्रेलर रिलिजसँगै चलचित्रमा प्रयोग भएको डायलगको पनि उत्तिकै चर्चा भइरहेको छ अहिले। त्यसमाथि आलिया भट्टको अभिनयको चर्चा चौतर्फी रूपमा छ। निर्देशक सञ्जय लीला भन्सालीको चलचित्रहरूको फ्यान बेस नै छुट्टै छन्। त्यही कारणले यो चलचित्रलाई अहिले मोस्ट अवेटेड बलिउड मुभीको रूपमा पनि लिएको छ। भर्खरै मात्र यस चलचित्रको ढोलिडा भन्ने गीत सार्वजनिक भएको छ, जसमा हामी आलिया भट्टको दमदार प्रस्तुति देख्न सक्छौँ। यही महिना रिलिज हुन लागेको यस चलचित्रमा सेन्सरले भने केही डायलग्स र सिनहरू हटाउन भनेका छन्।
यति मात्र नभएर चलचित्रमा जवाहरलाल नेहरूको पार्टलाई पनि मोडिफाई गर्न सेन्सरले भनेको छ। फ्रेस रिलिजको कुरा गर्नुपर्दा बलिउडका दुई चलचित्र रिलिज भएका छन्, बधाई दो र गेहराइया। गेहराइयाको कुरा गर्नुपर्दा यस चलचित्रमा हामी दीपिका पादुकोण, अनन्या पाण्डे र सिद्धान्त चतुर्वेदीलाई देख्न सक्छौँ। ट्रेलर रिलिजदेखि नै दीपिका पादुकोण र को-स्टार सिद्धान्त चतुर्वेदीको इन्टिमेसी सिनको कारणले चर्चामा रहेको यस चलचित्रको अहिले राम्रो रिभ्यू पनि आइरहेको छ भने यता राजकुमार राव र भूमि पेडनेकर स्टार बधाई दोको कुरा गर्नुपर्दा जुन हिसाबले दर्शकले यस अघि आएको चलचित्र बधाई होलाई रुचाएका थिए, बधाई दोबाट पनि त्यही खालको एक्सपेक्टेसन त अवश्य पनि रहेको छ। यस चलचित्रको ट्रेलरले जुन हिसाबको पोजिटिभ रेस्पोन्स पाएको थियो, चलचित्र आफैले यस्तो खालको रेस्पोन्स पाउँछ पाउँदैन आगामी दिनमा अवश्य थाहा हुनेछ। तर रिभ्यूको कुरा गर्नुपर्दा अहिले बधाई दोले भन्दा गेहराइयाले राम्रो रिभ्यू पाइरहेको छ। स्थिति सामान्य हुन पाएको छैन, फेरि रिलिज डेटको कुरामा असन्तुष्टि जनाउन थालेका छन् हाम्रा चलचित्रकर्मीहरू। केही समय अगाडि बल्ल तल्ल खुलेको हलमा चलचित्रहरू लगाउँदा यस्तै लफडा भएको थियो। चलचित्र चपली हाइटले विदेशी चलचित्रसँग फिल्म नजुदाउने भन्दै रिलिज डेट सारेका थिए। त्यस पश्चात रिलिज डेट सार्दा सार्दा चलचित्र राम्ररी चल्न नै पाएन। फेरि पनि हलहरू खुल्ने कुरा सँगसँगै रिलिज डेट तोकिएको छ र खटपट पनि हुन थालेको छ। हालसालै म यस्तो गीत गाउँछु 2 र लपन छप्पन 2 को रिलिज डेट जुधेपछि लपन छप्पन टिमले घोर आपत्ति जनाएको छ। खास कुरा चाहिँ लपन छप्पन 2 अगाडि नै रिलिज मिति तय गरेको थियो र सोही मितिमा नेपाली चलचित्र सङ्घले म यस्तो गीत गाउँछु 2 प्रदर्शन गर्ने अनुमति दिएपछि यो विवाद उठेको हो। अब हाम्रो भनाइ चाहिँ के हो भने यो दुईवटा फिल्म एकै दिन रिलिज नगराउने निर्णय भएको होला रे, तर यसरी रिलिज डेट कुरेर बस्ने हो भने फेरि कुन दिन नयाँ भेरिएन्ट आउला अनि फेरि हलहरू बन्द होला, अनि के त चलचित्र वर्षौं लगाएर रिलिज गर्ने, दर्शकले नेपाली चलचित्र हेर्न चाहिँ आखिर कति समय कुर्ने त?